खेल्दैछ यार, सबैजना दामी खेल्दैछ यार।
हजुर खेल्छ। हेरौँ न, कोरियनहरू पनि कति राम्रो रहेछ।
कोरियनहरू त उनीहरू त रेगुलर हो एक्सर्साइज। अनि
तिनीहरू त अनि ठाउँमा खेल्छ नि, हेर्दै राम्रो देख्ने हेर्नु केटीहरू यस्तो राम्रो।
जीवनले के भन्दैछ, केटी राम्रो छ अरे यहाँ।
ए त्यहाँ आउनु छ त, ए फसाउनु पर्ने होइन अरे अन्त के भएसम्म पुग्यो भने त अनि
होइन काटेर फालिदिउँला। त्यो सन्दर्भ फेरि अर्कै मोड्न मन लाग्यो यार। त्यो न्यु रोडमा साला फुटपाथ सानो बनाउनुपर्छ भन्नेहरूलाई यहाँ हेर्नु त, यहाँ यत्रो बाटोमा यत्रो फुटपाथ छ घाँसहरू, यहाँ है फुटपाथ कत्रो चाहिन्छ झन् त्यहाँनिर त्यो सिटीमा।
बाटोमा
अलिक राम्रो काम गर्नेलाई राम्रो सपोर्ट गर है। झोला बोकेर धेरै हिँड्नु होइन, झोला बोके पनि हामी यस्तो यसरी दाबिलोसँग बोक गेम खेल्न बरु भन्दा। हेलो हेलो, गुड मर्निङ, नमस्ते सेवारो। दाबीलो हान्न आएको छौँ है हाम्रो भाइ जीवन भाइसँग। के अरे भाइ, कुन यक अरे, कुन यक अरे हामी सकनाम, इन्जनको सकनाममा आएको छु।
हजुर यो सपनामा
एक्सर्साइजको लागि आएको आज हामी। माइनस छ र अर्थ होइन भन्नु पनि के छ है होइन। सकनाम यकमा आज चाहिँ नेपालीहरूसँग यसो उफ्रिन आएको। त्यहाँ कभर हाल्दैछु यहाँ अगाडि, यसको आवाजले कपिराइट लाग्छ होला यार। ल बाँकी कस्तो रहेछ के रहेछ, खेल्छौँ, एक्सर्साइज गर्छौँ, अनि आज कतिखेर फर्किन्छौँ। नेपालीहरू कतिखेर छ यतातिर, हामी खिम्पोबाट आएको दुईजना चाहिँ इन्छन आइपुगेछौँ, कतिको रहेछन् देखाउने समय त। अनि फर्किने बेला पनि ठाउँहरू त्यस्तो रहेछ सकनामतिर। कोही नेपालीहरू हुनुहुन्छ भने ए बजार हो कि यो अपार्ट के हो, स्टेसन पनि रहेछ है। अब थोरै समयमा हामी अगाडि कबड हल पुग्दैछौँ। कबड हल पुगे पछाडि अनि यहाँको माहौल पनि देखाउनेछौँ तपाईँहरूलाई। हामी दक्षिण कोरियाको जीवनशैली, गतिविधि, छुट्टीका दिन के गर्छौँ रिलेटेड दक्षिण कोरिया सम्बन्धित भिडियो बनाउँछौँ। आज चाहिँ तर दुईजनाले सल्लाह गरेर निकै टाढा आएको छौँ है गेम खेल्नलाई। गेम त के भन्नु, एक्सर्साइज फ्रेन्डली दाजुहरू हुनुहुन्छ अरे, दाजुहरूसँग खेलेर जाउँ भनेर। अब हिजो बिबी दाईहरूसँग खेल्यो होइन, त्यसो खेलौँ भन्ने तरिकाले एक्सर्साइज हुन्छ। भुँडी लाग्यो नि त हौ सरकारहरू, खानदानी पनि होइन होइन, यो अल्छेपन पनि होइन, अब लाग्दो रहेछ त कोरिया आएर मोटाइयो भन्दाखेरि अचम्म लाग्छ। त्यही भएर बोसो घटाउन आएको आज चाहिँ हामी बाँकी हलतिर। ल तर यस्तो राम्रो क्या है बनाएको बाटोहरू, जङ्गल जङ्गल। हामी चाहिँ पछि सान्चे गर्नलाई चाहिँ बबाल राम्रो ठाउँ रहेछ है। स्कुल रहेछ एउटा, अनि गाडी पार्किङहरू
गर्मीमा भन्दा
बढी गर्मी महिनामा चाहिँ यो बाटोमा हिँड्ने भने हुन्छ भाइले भने जस्तो यहाँ घाम लाग्दैन रे, हिउँ पनि पग्लेको छैन। हामी हिउँमै हिँड्दैछौँ, लगभग अर्को हप्ता पनि हिउँ छ हुनु चाहिँ। यहाँ चाहिँ एउटा सुविधा हुन्छ यो मनपर्छ क्या, बस्ने ठाउँहरू होइन, रेस्ट गर्दाखेरि साँच्चीहरू हिँड्ने ठाउँहरू। त्यो सन्दर्भ फेरि अर्कै मोड्न मन लाग्यो यार। त्यो न्यु रोडमा साला फुटपाथ सानो बनाउनुपर्छ भन्नेहरूलाई यहाँ हेर्नु त, यहाँ यत्रो बाटोमा यत्रो फुटपाथ छ घाँसहरू, यहाँ है फुटपाथ कत्रो चाहिन्छ झन् त्यहाँनिर त्यो सिटीमा।
बाटोमा
अलिक राम्रो काम गर्नेलाई राम्रो सपोर्ट गर है। झोला बोकेर धेरै हिँड्नु होइन, झोला बोके पनि हामी यस्तो यसरी दाबिलोसँग बोक गेम खेल्न बरु भन्दा। हाम्रो कभर यही हो, यही अरे कभर हल चाहिँ भाइले भनेको। ल आइपुग्यौँ, बाँकी हलैतिर देखाउँछौँ।
सबै खेल्ने
सक्न हो पर यो गाडी सबै खेल्नेको, बाफ्रे भाइले भन्नु यो गाडी त सबै खेल्नेको अरे त नि।
खेल्ने त नि, कोही स्कुल गयो गर्छ नि त, प्रायः खेल्ने खेल्ने
आज पल्टी मारेर हेर्नुपर्छ क्या हो।
त्यही हुने रहेछ। कार्ड गरे नि हुन्छ, त्यो पालै पालै खेल्नु हुन्छ।
छेक्का रहेछ कि छेक्का है।
त्यही भएर चाहिँ इन्ट्रेस्ट छैन नि।
होइन हल्का मासु छेकामा इन्ट्री लिन्छ नि, फ्री हो। ल फाइदा रहेछ है, फाइदा होइन है।
इन्ट्रेस्ट
सक्को छ गाउँमा चाहिँ फ्री रहेछ, फ्री। जति पनि दाबीलो बोकेर आउँदा हुने रहेछ जहाँ चलाउनेहरू। ल भित्र छिर्नु यताको ल बन्द भएको कि के भयो?
नजानु।
हामी नजान्दा हो, पहिलोचोटि भएर आमामा खेल्दैछ। यसै हो ने 이름이요?
여기다 쓰고 양쪽에다 다.
네. 여기도요?
네, 두 군데 다. 시간이 겹쳐갖고.
알겠습니다.
예.
그래요?
예.
अनि समय पो लाग्छ अनि समय।
लेख्नु न के भयो?
네팔 출신이요?
네.
아, 오늘 네팔 출신 사람들 많이 오네.
तिम्रो लेख्नु?
लेख्नु
예.
यो खाँदै खाएर
아니야, 괜찮았어. 사람 없어요.
सारा मान्छे हो।
예.
네, 감사합니다.
됐습니다.
नाम लेखेर पोइन्टतिर जानुपर्दो रहेछ।
भित्र खोल्ने हो भित्र।
चप्ली छैन हाम्रो, नलाई हिँड्ने हो, कपडा जुत्ता लाएर हिँड्ने होला नि त।
हजुर आइज नि त, धेरै आइन्छ नि अहिले आउँदा
म कोर चाहिँ बवाल रहेछ यार।
छ नि त होइन।
राम्रो लाग्यो मलाई चाहिँ। खेल्नेहरू पनि ओभर धेरैजना हुनुहुँदो रहेछ। अब गेटअप मान्नु त जुत्ता त। अब यो ढस्न उडेर त गेम खेलिँदैन होइन, ढस्न फुकाल्नु पऱ्यो। यहाँनिर उयो चाहिँ छैन, कपडाहरू फेर्ने ठाउँ छ।
उता चेन्ज गर्नु
कता? यता यता ल, कपडा चेन्ज गरेर हिँडेको क्या म चाहिँ। ट्र्याकमै हानिदिनु पऱ्यो ल।
हुन्छ।
यहाँ हालिदिँदा हुन्छ नि होइन? यहाँ
गाडी गर्नु।
गाली गर्छ नि र, यस्तै हो त राख्ने लुगा।
ए लुगा राख्न भनेको, लुगा त राख्नु न,
तर नाम छ त फेरि यो खोजाङ, अनि यो मिल्छ होला।
राखेर खै त त्यो।
ब्लक नगरे पनि हुन्छ, पर्दैन।
त्यसो गरे त
यति नै बोकेर त कसले लाँदैन होला नि त। निस्क्यौ
हुन्छ।
ल, ड्रेसअपमा आइसक्यौँ। अब बाँकी गेमतिर है त सबैजना। ए सुज लायो, मैले त सुज यहीँ बेला आउनु।
लाएर आइसक्यो,
जल्दी गर्दैछ तिमीले त यार।
घरैदेखि बोकेर हिँड्थ्यो नि म त।
खेल्दैछ यार सबैजना, दामी खेल्दैछ यार।
हजुर खेल्छ हेर्नु न, कोही हेर्नु त राम्रो रहेछ।
कोरियनहरू त उनीहरू त रेगुलर हो एक्सर्साइज। अनि
तिनीहरू त अनि ठाउँमा खेल्छ नि, हेर्दा राम्रो देख्ने हेर्नु न केटीहरू यस्तो राम्रो।
जीवनले के भन्दैछ, केटी राम्रो छ अरे यहाँ।
ए आउनुपर्छ त, ए फसाउनु भने होइन अरे अन्त घरसम्म पुग्यो भने त अनि
होइन काटेर फालिदिउँला। ल गेमतिर है त एकछिन। दामी म्याच खेलेर गलियो है, सास भएछ। जीवन नम्बर एक्लै खेलेर दाइहरू, नेपाली दाइहरू वा खेलेछ है सबैजना। ल राम्रो खेल्ने रमाइलो छ, मान्छे कति सानो लाइन हुँदैछ। अनि यहाँनिर नम्बर वाइज यसरी अब यो लाइनमा आउनेको पहिलो पालो हो, त्यस पछाडि अर्को सेकेन्ड थर्ड गर्दै आउँदैछ। हाम्रो स्कोर चाहिँ 15वटा जनाको होला। 1 2 3 4 5 6 कोट रहेछ। हामी खेलेर आयौँ।
कबाडहरू जस्तो रहेछ राम्रो। अनि नुहाइधुवाइ गरेर सकाएर आज चाहिँ रमाइलो लाग्यो। जीवन र म 12 बजी निक्लेको थियौँ होला, 12 बजी आइपुगेको थियौँ होला। अहिले 4:30 भनेपछि निकै खेल्यौँ, 4-5 घन्टा खेल्यौँ, रमाइलो छ। जीवन अझै खेल्दैछ यहाँ नुहाइसकेर पनि। फेरि पनि आउनेछौँ, फेरि एकदम धेरै हुनुहुन्छ, दाइहरू पनि हुनुहुन्छ। फेरि नेक्स्ट टाइम फेरि आउनेछौँ। आजलाई चाहिँ यति नै।
비우면 빨리빨리 자기 차례면 들어가야 되니까.
जीवन जाउँ। यसरी हामी नम्बर हेर्दै यस्तो यहाँ नम्बर छ। 47 र 51को पालो अब यहाँहरू छिटौँ केटा केटा बस्छ। ल जाउँ, हाम्रो केटा अझै खेल्दैछ, हामी चाहिँ लाग्ने भनेको केटो खेले खेले। म साइडमा चाहिँ भिडियो किन भित्र नबनाएको भने यहाँनिर चाहिँ अब भिडियो यस्तो सार्वजनिक स्थलमा भिडियोहरू बनाउन अलाउ छैन नि त, अनि त्यही भएर भिडियोभित्र बनाइन, नत्र अरू खेलेको मात्रै खतरा खेलेको छु। रमाइलो हुन्छ, तपाईँहरू पनि ब्याडमिन्टन खेल्नुभयो भने। अब महँगो चाहिँ महँगो छ गेम होइन, त्यही पनि स्वास्थ्यको लागि खेल्नु होला। आजलाई यति नै।